चर्चा अहिले बजारमा व्यापक कल्याण श्रेष्ठकै छ। मैले पनि सुने चोक-चोकमा अहिले चोक चौतारीमा चिया पसलमा चाहिँ के भनिरहेछन् मान्छेले भन्दा एउटा जनजातिको छोरो अदालतको प्रधान न्यायाधीश भइसकेको, आजसम्म कोही कतै दाग नलागेको, कुनै पनि रोग केही नभएको होइन, र सबै दलको सर्वस्वीकार्य पात्र, सबै दलको नयाँ पुराना सबै दलको सर्वस्वीकार्य पात्र, एउटा हुटुटी पनि भएको, यी सबै कुरा म्यानेजमेन्ट गर्न पनि सक्ने। त्यति मात्र होइन, म त के देख्छु भन्दा कल्याणै श्रेष्ठलाई प्रधानमन्त्री बनाएर जाने हो भने देशको पनि कल्याण हुन्छ, जनताको पनि कल्याण हुन्छ, म त्यो देख्छु के। हेर्नु, त्यस कारणले त्यो हुँदा कमसेकम एउटा जनजातिको छोरो, नेवारको छोरोले चाहिँ देशको नेतृत्व गर्यो भन्ने हुन्छ। हिजो मरिचमान सिंह श्रेष्ठ थिए ऊ जमानामा, उनले पनि देशको निमित्त चाहिँ डटेर लडेका थिए राष्ट्रियताको निमित्त, होइन। त्यस कारणले गर्दाखेरि अहिले पनि विषम परिस्थितिमा हामीले कल्याण श्रेष्ठलाई संविधान संशोधन गरेर पूर्व प्रधान न्यायाधीशलाई पनि प्रधानमन्त्री बन्ने बाटो खुला गर्ने बित्तिकै त्यहाँ एमालेको चाहिँ राय लिने, काङ्ग्रेसको राय लिने, होइन, रासोपाको राय लिने, नेपाली कम्युनिस्ट पार्टीको राय लिने, जेनजीहरूको राय लिने, आम जनताको राय लिने, सर्वसम्मतको हुनसक्छ, दुई चारवटा पात्र खडा गर्ने, त्यसमा सर्वसहमतमा जो चाहिँ अगाडि हुन्छन् उसैलाई अगाडि बढाइदिने। मलाई जहाँसम्म लाग्छ तपाईँले भने जस्तो सर्वसहमत चाहिँ दुई तिहाईले चाहिँ अनुमोदन गर्ने पात्र चाहिँ अबको प्रधानमन्त्री कल्याण श्रेष्ठ नै हुन्छन्।